कालिका दिदीज्यूलाई आज मिति 2069 साल जेठ 24 गतेदेखि हुन गइरहेको यस श्री कालिका युथ क्लबद्वारा आयोजित ऐतिहासिक गंगादशहरा मेला तथा खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता 2069 को आज हामी यस उद्घाटन समारोहमा छौँ।
तृतीय पुरस्कार सौजन्य गर्नुहुने यसै वडा नम्बर 4 का वडा सदस्य श्री सीमादेवी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मोहन सिंह राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै द्वितीय पुरस्कार सौजन्य गर्नुहुने मोहम्मद अजिम शेखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। हामीले फरक फरक विषयवस्तुहरू एसके नेपाल युट्युब च्यानलमा राख्दै आएका छौँ। यति बेला पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 4 देवीस्थानमा खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिता आयोजना गरेको यो स्थलमा गई तपाईलाई यो भिडियो हामीले राख्ने जमर्को गरेका छौँ।
रिबन काटेर हाम्रो खेलको समुद्घाटन हाम्रो प्रमुख अतिथिद्वारा हुँदैछ र यस सँगसँगै हाम्रो खेलाडी मोहमी 6 र रामपुर 6, चापाकोट 6 मोहमी र रामपुर 6 का खेलाडी साथीहरूसँग परिचयात्मक कार्यक्रम पनि यस सँगसँगै हुन गइरहेको छ।
रामपुर नगरपालिका वडा नम्बर 4 देवीस्थानमा कालिका युथ क्लबद्वारा आयोजना गरिएको ऐतिहासिक गंगादशहरा मेला 2079 को यो अवसरमा खुल्ला भलिबल प्रतियोगिता सुरु भएको छ भने वडा नम्बर 4 का वडा अध्यक्ष ज्यूले खेल उद्घाटन समुद्घाटन कार्यक्रम गरी खेल सञ्चालनमा आएको छ।
मुख्य रेफ्रीलाई भलिबल हस्तान्तरण आजका हाम्रा प्रमुख अतिथिहरूद्वारा भइसकेको छ र अतिथिहरूको हाम्रो खेलाडी भाइहरूसँग परिचयात्मक कार्यक्रम हुँदैछ।
यही ज्येष्ठ 26 गतेसम्म कार्यक्रम सञ्चालन हुने आयोजकले जनाएको छ र केही साथीहरूको उल्लेख्य सहभागिता, खेलाडी साथीहरूको उल्लेख्य सहभागिता र उत्सुकताका साथ खेल सुरु भइरहेको छ। केही दृश्य, केही भिडियो एसके नेपाल युट्युब च्यानलमा राख्ने जमर्को गरेका छौँ।
यसै कार्यक्रमका प्रमुख अतिथि, यसै खेलका प्रमुख प्रथम पुरस्कार सौजन्यकर्ता यसै वडा नम्बर 4 का वडाध्यक्ष रामबहादुर राणाज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
वडा स्तरीय पुरुष भलिबल कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथि ज्यूहरू, अन्य अतिथिज्यूहरू र सौजन्यकर्ता सौजन्यदाता ज्यूहरू, खेलाडी मित्रहरू, मिडियाकर्मी मित्रहरू र यस क्लबका विभिन्न पदाधिकारी तथा कार्य समितिका ज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि आफ्नो अत्यन्त समयको बावजुद पनि यस क्लबको आयोजनाका लागि, यस खेलको लागि एम्पायरको भूमिका खेल्नुहुने प्रमुख तथा अन्य एम्पायरज्यूहरू र सम्पूर्ण उपस्थित दर्शकवृन्दहरूमा म यस कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट र मेरो वडाको तर्फबाट यहाँ सम्पूर्णमा म नमस्कार टोक्राउन चाहन्छु। स्वीकार्नु होला, नमस्कार। र म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहँदै गर्दा यहाँहरू सम्पूर्ण खेलाडी मित्रहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुहुने क्लबका आयोजकप्रति पनि म हार्दिक धन्यवादको साथमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण खेलाडी मित्रहरू, खेलाडी साथीहरू, तपाईँहरू अनुशासित भएर आफ्नो खेल प्रदर्शन गर्नुहोला र यहाँहरूको विजयको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यस ऐतिहासिक गङ्गा दशहरा मेलालाई यहाँ सम्पूर्णको ठाउँ आफ्नो ठाउँबाट सहभागी भई यस मेला र यस खेललाई सफल पारिदिनको लागि म हार्दिक अनुरोध गर्दै मेरो भनाइहरूलाई यहाँ देउन चाहन्छु। धन्यवाद, नमस्कार।
2079 साल जेठ महिनाको 24 गते ऐतिहासिक मेला गङ्गा दशहराको आज पहिलो म्याच हुन गइरहेको छ।
फल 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 भयो झन् ढलिए जस्तो लाग्यो।
ऐतिहासिक गङ्गा दशहरा मेला 2079 सालको पावन अवसरमा यस कालिका युथ क्लब रामपुर नगरपालिका 4 देवस्थानद्वारा आयोजित हुन गइरहेको हुनाले तपाईहरू जहाँ कहीँ हुनुहुन्छ टाढा यत्रतत्र छरिएर बस्नु।
राइट।
चापाकोट 6-5 6-5 7-5। यसपछिको म्याच घिरिङ 1 भर्सेस आयोजक बी हुनुभएकोले कृपया खेलाडी मित्रहरू तन्त्र अवस्था रहनु म हार्दिक अनुरोध गर्दछु।
ओ मुख हिर्कायो के? ओ।
9 बराबर।
ए। ओ।
निकै मिठो। रामपुर 6 12 छ भने चापाकोट 6 11। अनि रामपुर 12 12 बराबर। 6-14 छ भने चापाकोट 6 12 14 12। सफल रामपुर 6 का खेलाडी बसन्त घरती मगर, जसमा नम्बर 1 छ रामपुर 6 16 छ भने चापाकोट 6 6-14 17-14 15-17 6 बिचमा चापाकोट 6 का टिमले पहिलो पटक टेक्निकल टाइम लिएको छ। कृपया खेलाडी मित्रहरूलाई पानीको व्यवस्था भोलिन्टियर साथीहरू पानीको व्यवस्था गरिदिन म हार्दिक अनुरोध छु। बिचमा दोस्रो सेटमा खाता खोल्न सफल रामपुर 6, रामपुर 6 1 छ भने चापाकोट 6 0। यस्तै गरी पुनः 1-2 चापाकोट 6 1 3-1
आउट।
6लाई चापाकोट 6 3 छ भने रामपुर 6 3 3 बराबर।
ओहो।
4-3।
ओहो, ल्या केर कट्ला र त्यसो भए
म त जहाँ हुन्छु त्यहीँ हुन्छ अब।
यार 9 बराबर। अत्यन्त प्रतिस्पर्धा भइरहेको छ। 9 बराबर नै 10-9।
सिट ओगटेर बस्दिएको
गराइयो
छोड्न, उठेर पनि नखिचेर।
सिट छोडेर हिँडेपछि त
मोबाइलको सर्ट हानिदिनु लाग्यो अहिले।
उताको त्यसैले त्यसले टाउका लिएको लकलाउला जस्तो छ। माइनस बल
चापाकोट 6 13-13 बराबर। यो गेम 15मा हुनेछ र फेरि यस्तो सब प्रहार गरेको छ। लास्ट पोइन्ट 13।
फेरि फर्क्यो।
चापाकोट 6 लास्ट छ भने रामपुर 6 13।
13-14।
चापाकोट 6 14 14 बराबर। कृपया खेलाडी मित्रहरू तयारी अवस्थामा बस्दिनु म हार्दिक अनुरोध गर्छु। 6-20 भएको गेममा चापाकोट 6ले जित हासिल गरेको छ भने रामपुर 6 हार्नु भएको छ र उहाँहरूलाई जित्ने टिमलाई धेरै धेरै शुभकामना र हार्ने टिमलाई धेरै धेरै शुभकामना र जित्ने टिम अगाडि बढोस् भन्ने हाम्रो आयोजक टिमबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र यसपछिको गेम आयोजक 2 भर्सेस घिरिङ 1 हुने भएकोले कृपया खेलाडी मित्रहरू छिटोभन्दा